सो आज यस भिडियोमा हामीहरू डिफल्ट राउटको बारेमा कुरा गर्नेछौँ। हिजो अस्ति हामीले स्ट्याटिक राउटिङको कुरा चाहिँ गरेको थियौँ, आज डिफल्ट राउटको कुरा गर्नेछौँ। यो पनि एक किसिमको स्ट्याटिक राउटिङ नै हो, हैन। सो डिफल्ट राउट भनेको के हो, यसको एकचोटि हामी डेफिनेसन हेरौँ। So default route is used when no other more specific route exist in the routing table. It is basically says if you don't know where to send this packet, send it to this next hop. अब यसमा के हुन्छ भन्दाखेरि हामीले स्ट्याटिक राउटिङमा के गर्थ्यौँ, हामीले एउटा नेटवर्क आइडीको सबनेट मास्क प्लस नेक्स्ट होपको हामी आइपी एड्रेस राख्ने गर्छौँ। अनि यसमा हामीले नेटवर्क आइडीमा हेर्नुहोस् त, यहाँ नेटवर्क आइडीमा द कमान्ड हेरौँ, यहाँ आइपी राउट लेख्थ्यौँ। आइपी राउट लेखेर हामीले के गर्थ्यौँ, यहाँ नेटवर्क आइडी लेख्थ्यौँ र यहाँ सबनेट मास्क लेख्थ्यौँ। स्ट्याटिक राउटिङमा यदि माथि मैले देखाउने हो भनेपछि हेर्न सक्नुहुन्छ, स्ट्याटिक राउटिङमा आइपी राउट, त्यसपछि नेटवर्क आइडी, त्यसपछि सबनेट मास्क लेखेर हामीले लेख्ने गर्थ्यौँ। अनि यो हाम्रो नेक्स्ट होपको चाहिँ हाम्रो के हो, आइपी एड्रेस हो। तर यो डिफल्ट राउटमा के हुन्छ, यो जिरो जिरोले लेख्नुपर्छ है। यो जिरो जिरोले के इन्डिकेट गर्छ भन्दाखेरि सबनेट मास्क पनि जिरो जिरो र नेटवर्क पनि जिरो जिरो, जस्तो सुकै नेटवर्क होस् है, जस्तो सुकै नेटवर्क होस्, यो जिरो जिरोलाई त्यसलाई एडप्ट गरिहाल्छ। यदि 192.168.1.0 नेटवर्क छ भनेपछि त्यसलाई एडप्ट गरिहाल्छ, 10.0.0.0 भन्ने नेटवर्क छ भनेपछि त्यसलाई एडप्ट गरिहाल्छ। तर यो जुन नेक्स्ट होप अथवा एक्जिट इन्टरफेस भन्ने छ त्यो चाहिँ सेम जुन हामीले स्ट्याटिक राउटिङमा युज गरेको थियौँ त्यस्तै युज गर्नुपर्ने हुन्छ है। So matches all the network, हेर्नुहोस् त यसले के भन्छ, यदि तपाईँले यो 0.0.0.0 0.0.0.0 युज गर्नुभयो भनेपछि यसले अल नेटवर्क म्याच गर्छ भन्न खोजेको है, जस्तो सुकै नेटवर्क हो त्यसलाई म्याच गर्छ। कमान्ड चाहिँ सेम हो सर, लास्टमा हामीले मात्रै यही लेख्नुपर्ने हुन्छ आइपी राउट 000 अनि त्यसपछि यसको नेक्स्ट होप आइपी एड्रेस। सो लागम त यो कसरी गर्ने, सिस्को प्याकेट ट्रेसर खोलेँ मैले र यहाँबाट मैले दुईवटा राउटर लगेँ, दुईवटा राउटर लगेर मैले यहाँ दुईवटा राउटर राखेँ। त्यसपछि मलाई चाहियो स्विच, मैले दुईवटा स्विच पनि यहाँदेखि यता राखेँ। त्यसपछि मलाई चाहियो पिसी र म पिसी पनि दुईवटा दुईवटा पिसी साइड साइडमा राखेँ। सिम्पल छ, सर्ट छ, केही यस्तो गाह्रो छैन हैन, तपाईँले एकछिनमा सिकिहाल्नुहुन्छ। अनि मैले यो कनेक्ट गरेँ सर, र कनेक्ट गरिसकेपछि आइपी एड्रेस दिइहाल्ने। आइपी एड्रेस मैले यहाँ लेबलिङ गरिदिन्छु। यो साइडमा मैले 192.168.1.0 भन्ने नेटवर्क आइडीको आइपी एड्रेस दिनेछु, जबकि यता 192.168.2.0 भन्ने नेटवर्क आइडीको आइपी एड्रेस यता दिन्छु र यो ठाउँमा म आएर 10 को नेटवर्क आइडी दिइहाल्छु है। मैले यही 10 युज गरिरहेको छु, सिम्पल पनि हुन्छ, बुझ्न पनि सकिन्छ है, अरू पनि युज गर्न सकिन्छ यदि तपाईँले युज गर्न चाहनुहुन्छ भनेपछि। अब यसैको आधारमा यो पोइन्टलाई मैले 1.1 दिने हो र यसलाई यो पिसीलाई मैले 1.2 आइपी एड्रेस दिने हो। सो लागम त आइपी एड्रेस दिनतिर कन्फिगतिर गएँ, डेस्कटपतिर गएँ, आइपी कन्फिगरेसनतिर गएँ, त्यसपछि यहाँ 192.168.1.2 भन्ने आइपी एड्रेस दिएँ र यसको सबनेट मास्क र यसको डिफल्ट गेटवे 192.168.1.1 भन्ने मैले दिएँ। यसलाई क्लोज गरिदिने, फेरि यसमा आउने, यसमा आइसकेपछि त्यही डेस्कटप कन्फिगरेसन, आइपी कन्फिगरेसन, यसमा 192.168.2.1 भन्ने आइपी एड्रेस दिने, त्यसपछि सबनेट मास्क, त्यसपछि यसको डिफल्ट गेटवे 192.168.1.1 भन्ने हाम्रो आयो। अब यही 1.1 हामीले आइपी एड्रेस एसाइन गर्नु पर्यो कसमा, यो इन्टरफेसमा जिगा इथरनेट 000 भन्नेमा है। म यो सिएलआईबाट नगएर कन्फिगमै गएर मैले यो जिरो जिरोमा इन्टर गरेँ र यहाँ म त्यो डिफल्ट राउटको आइपी एड्रेस राखेँ। तपाईँले यो कमान्ड युज गरेर पनि गर्न सक्नुहुन्छ है, मैले कमान्ड युज गरेन। कमान्डमा के लेख्नुपर्छ भन्दाखेरि हेर्नुहोस् त, आइपी इन्टरफेस पहिला सिलेक्ट गर्ने, जिगा इथरनेट इन्टरफेस सिलेक्ट गरिसकेपछि हामीले आइपी एड्रेस भन्ने लेख्छौँ, आइपी एड्रेसको सबनेट मास्क हुने भएको, त्यसपछि यसलाई टर्न अन गरिदिने।
टर्न अन गरेपछि के हुन्छ, नो सटडाउन भन्ने कमान्ड लेख्नुपर्ने हुन्छ उता सिएलआईमा गएर। यो हाम्रो सक्सेसफुल्ली हरियो भयो। अब अर्को यो जिगा इथरनेट 0, यसमा पनि आइपी एड्रेसलाई एसाइन गरिहालौँ त यो पिसीमा। यतापट्टि कति हुन्छ, यतापट्टि हाम्रो 2 वाला हुन्छ। 192.168.2 डट मैले यहाँ 2 दिएँ यो पिसीलाई, र यता जुन यसको डिफल्ट गेटवे हुन्छ 2.1 गराइदिन्छ, 192.168.2.1 भन्ने गराइदिन्छौँ। ओके, त्यसपछि म यता आएँ, यो पिसीमा आएँ, यसलाई 2.3 गराइदिएँ। यसलाई आइपी कन्फिगरेसनमा जाने, मैले यहाँ पेस्ट गरेँ, 2.3 गराइदिएँ, सबनेट मास्क र यसको डिफल्ट गेटवे 2.1 नै हुने भइगयो। सेम यही तरिकाले 0001 जिगा इथरनेटमा कति आइपी एड्रेस हानिदिने त 2.1 हानिदिने, 000 मा नहान्ने है, यहाँ हेर्ने है। 00 मा हान्दाखेरि यो यताको पोर्ट जनाउँछ, 001 भनेको यताको पोर्ट जनाउँछ, त्यसैले यसमा क्लिक गर्ने। त्यसपछि यहाँ आएर 2.1 मैले कपी गरेको थिएँ, पेस्ट गरिदिएँ र यो पोर्टलाई अन गरिदिएँ। कमान्डमा के लेख्नुपर्छ यहाँ हेर्न सकिन्छ, इन्टरफेस जिगा इथरनेट, त्यसपछि आइपी एड्रेस हान्ने हैन, नो सटडाउन लेखिदिने। यो कमान्डमा लेखेर तपाईँले यो आइपी एड्रेस एसाइन गर्न सक्नुहुन्छ। अब यो दुईटा त भयो, यो बिचको अब गर्नु पर्यो। ए बिचमा यो 001लाई मैले 10.1 दिन्छु र यो यसलाई 10.2 दिइहाल्छु है। लास्टमा 10 डट अब सी यही 000 कुन छ, 1 छ हाम्रो। यसमा मैले के कति दिएँ, यसमा मैले 10.0.0.1 दिएँ हैन, यसको सबनेट मास्क, त्यसपछि यसलाई टर्न अन गरिदिएँ। अनि यतापट्टिको जुन 00 जिगा इथरनेट छ, 00 जिगा इथरनेटमा मैले के गरेँ भन्दाखेरि 10.0.0.2 भन्ने दिएँ है। यसको डिफल्ट गेटवे सबनेट मास्क अनि त्यसपछि अन, दुइटै हरियो भयो। यति गरिसकेपछि अब हामी डिफल्ट राउटिङ गर्नेछौँ है। डिफल्ट राउटिङको लागि अब यसमा आउनुहोस्, जस्ट सेम एज अ सिएलआईमा जानुहोस्, same as a static routing गर्थ्यौँ त्यस्तै गर्ने हो। हाम्रो सबै इन्टरफेस कन्फिगरेसन भइसकेको छ, हेर्न सक्नुहुन्छ हैन। यो 000 मा यो हामीले यो कमान्ड हो, 000 मा कति आइपी एड्रेस 1.1, त्यसपछि 001 मा 10.1 भन्ने आइपी एड्रेस आएको छ। सेम म एक स्टेप बाहिर आएँ, एक्जिट लेखेर बाहिर आएँ, त्यसपछि यहाँ आइपी आरओयुटी राउट अनि 0.0.0.0 चारवटा 0, फेरि 0.0.0.0, त्यसपछि नेक्स्ट होप। नेक्स्ट होप भनेको यो राउटरमा हो है, हामीले अहिले राउटर 0 मा छौँ। नेक्स्ट होप भनेको exit point, exit interface. Exit interface कुन हो, यो इन्टरफेस हो। यसले यो राउटरलाई यसको एक्जिट इन्टरफेसको बारेमा भन्नु पर्यो है। यो नेटवर्क भनेर 00 नेटवर्क हो र यसको एक्जिट इन्टरफेस कुन हो, यो पोइन्टलाई हामीले इन्डिकेट गर्नु पर्यो। यो राउटरको फेरि यो एक्जिट फेस तपाईँले लेखिदिनु होला, त्यो नलेख्ने, यो एक्जिट फेस यो पोइन्टलाई लेख्ने है, यो पोइन्टलाई लेख्ने। त्यसपछि यो पोइन्ट लेखिसकेपछि कति हो हाम्रो 10.0.0.2 भन्ने हो। अनि मैले इन्टर गरिदिएँ, यो राउटर कन्फिगर भयो, यसलाई छोडिदिने। सेम यसमा आउने र यसको एक्जिट पोर्ट लेखिदिने हैन। अब यसमा म आएँ, सिएलआईमा आएँ, एक स्टेप एक्जिट गरेँ, त्यसपछि म के गर्छु आइपी राउट, त्यसपछि 0.0.0.0 0.0.0.0.0, त्यसपछि त्यसको एक्जिट पोर्ट जुन हाम्रो 10.1 हुन्छ हैन, एन्टर गरिदिने। यति गरिसकेपछि अब हामीले पिङ गर्छौँ, यो पिसीदेखि यो पिसीमा पिङ गर्छौँ। यो 1.2लाई 1.2देखि 2देखि 2सम्म पिङ गर्छौँ है। हामी सिएमडीमा जान्छौँ, सिएमडीमा आएर पिङ 192.168.2.2लाई पिङ गर्दाखेरि रिप्लाई आउँछ कि आउँदैन भनेर चेक गर्छौँ। एकछिन वेट गरौँ। सुरुमा टाइम आउट भन्छ, त्यसपछि हाम्रो सक्सेसफुल्ली प्याकेट ट्रान्सफर भइहाल्छ। हेर्नुहोस् त, प्याकेट सक्सेसफुल्ली ट्रान्सफर भयो हैन। सेम यही तरिकाले हामीले 3लाई पिङ गऱ्यौँ भनेपछि 3सँग पनि पिङ भइहाल्छ हाम्रो पिसी, 2.2 योसँग पनि पिङ भइहाल्छ। हेर्नुहोस् त रिप्लाई आयो। सेम यदि प्याकेट पठाएर चेक गर्नु पर्यो भनेपछि प्याकेट पठाएर पनि हामीले चेक गर्न सक्छौँ। सक्सेसफुल्ली भन्ने मेसेज आयो। ल यसलाई स्टिमुलेसनमा गएर हेर्नु पर्यो भनेपछि यसमा यस प्याकेट ट्राभल भएको हेर्न सकिन्छ मजाले। हेर्नुहोस् त प्याकेट ट्राभल भइरहेको छ। यो नेक्स्ट बटनमा क्लिक गर्यो भनेपछि छिटो छिटो जान्छ है। तपाईँले यदि यो स्लो गइरहेछ भनेपछि यो नेक्स्ट बटनमा क्लिक गर्दाखेरि छिटो छिटो जाने भइगयो है। अब यो प्याकेट फेरि यो पिसीसम्म आउँछ, यो पिसीमा आइसकेपछि यो पिसीले रिटर्न गरिदिन्छ, फेरि त्यही राउटरमा जान्छ, फेरि त्यही अर्को राउटर जिरोमा जान्छ अनि त्यो पिसीसम्म पुग्छ। सो भिडियो मन पर्यो भने च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र केही कन्फ्युजन छ भनेपछि कमेन्ट बक्समा कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। हस्, धन्यवाद।